कथाकार रमेश विकलद्वारा लेखिएको लाहुरी भैँसी कथा आजको यस भिडियोमा वाचन गर्दैछौँ। श्रवण गरेर साथ दिनुहोला। सुन्नुहोस् लाहुरी भैँसी। लुखुरिया घरा त निकै रमझम देखिन्छ नि, आँगना पनि निकै मान्छे झ्याम्मिएका छन्। द्वारेबाले आँगनको डिलबाट निहालेर हेरे। लुखुरेको आँगनमा एउटा कालो कालो वस्तु पनि देखिन्थ्यो। क्या हो त्यो लुखुरेको आँगना? उनी आफै हडबडाए। मानौ त्यहाँ वरिपरि अर्को कुनै मानिस हरदम उनको कुरामा सही थाप्न खडा भएर बसिरहेको हुन्छ। बोलिसकेपछि उनी आफै झस्केर चारैतिर हेरे। नजिक वरिपरि अर्को कुनै जीवित अस्तित्व छैन, केवल आफू ठिङ्गो। उनी आफै लज्जित भए अनि अलि खिसिएको स्वरमा तल्लो पाटो खन्न लागेको रामबिरे घरतीलाई हकारे। रामे, ए रामे, लुखुरेको आँगना के को रुमलो हो? हेर हेर, एउटा कालो कालो डिङ्गो जस्तो पनि देखिन्छ नि। अँ बा, होइन बा, अस्ति कता हुँदो तल लुखुरे भैँसी लिन जान्छु भन्थ्यो नि, ल्यायो पो कि त? रामबिरे बडबडाउँदै द्वारेबाका आँगनतिर उक्ल्यो। द्वारेबाका गोडामा पुरपुरो टेकायो अनि निधारमा हातको छहारी पारेर लुखुरेको आँगनतिर निहालेर हेऱ्यो। ए हो त नि, ऊ क्या त, त्यो भैँसी नै त हो, ल्याएछ ए बजियाले। लुखे बजियाले भैँसी ल्याएछ? द्वारेबाले घोर आश्चर्यको स्वरमा भने। मानव लुखुरेले भैँसी ल्याएको कुरा उनी सपनामा पनि पत्याउन सक्दैनन्। साँच्चै नै उसले भैँसी ल्याएको हो भने यो जतिको घोर आश्चर्य र घोर अपराध अरू केही हुन सक्दैन। आफूले एउटा भन्या जस्तो लाउरी जम्का गर्दा गर्दै छेपाराको उखान भइरहेछ। लुखुरे नाथुले भैँसी ल्याउने, यो कसरी हुन सक्छ? उनलाई यो आफ्नो द्वारेपनाको निम्ति एउटा थप्पड झैँ लाग्यो। उनले मनमा असजिलोपनको अनुभव गरे। भित्र अलि चस्के झैँ भित्र मुटुमा कसैले फोन बाजाको सियोले च्वास्स घोचिदिए झैँ उनलाई लाग्यो। कस्तो भैँसी ल्याएछ ए लुखे बजियाले? खोइ बा, गोडा चारेक सयसम्मको हेरेर ल्याउनु पर्ला भन्थ्यौ लुखे, रामेले सपनामा डुबे झैँ एक तमासको स्वरमा भन्यो। उसका आँखा एक टिट लागेर लुखुरेको आँगनतिर हेरिरहेका थिए। सायद ऊ पनि आफ्नो यस्तै भैँसी बाँधिएको अनि रूपले भएको सपनामा चाहर्न पुगेको थियो। द्वारेबाको मुटुमा ज्यादै उत्सुकताको काउकुतीले कुतकुत्यायो। कस्तो भैँसी ल्याएछ त लुखे बजियाले? उनका गोडा भयानक आकर्षण शक्तिले खिचे झैँ लुखुरेको घरतिर जोडिए। हिँड, हेरिहालौँ कस्तो भैँसी ल्याएछ त्यस बजियाले। लुखुरेको आँगनमा मानिसहरू जम्मा भएका थिए। उसको 4 वर्षे छोरो पोडे लाउरी भैँसीका चारैतिर थपडी बजाउँदै घुम्दै थियो। बाबुले आँकुरी भन्ज्याङमा भैँसी ल्याइ पुर्याएदेखि नै उसको भैँमा खुट्टो थिएन। बाबु आँगनमा आइपुग्दा नपुग्दै उसले बाबुले भैँसी ल्याएको कुरा आफ्ना सबै दौतरीहरूलाई भनेर आफ्नो आँगनमा जम्मा पारिसकेको थियो। बाबुले आँगनमा पाइला राख्न साथ ऊ खुसीको आवेगले उफ्रिँदै गएर बाबुको दौराको फेर समातेर झुन्डिन पुगिसकेको थियो। बा, हाम्रो भैँसी त हो नि, भने त यति ढुङ्ग्रोभरि दुध दिन्छ, भरे त यति ढुङ्ग्रोभरि दुध दिन्छ बाबै, अनि मोही पार्ने अनि धेरै घिउ सहरा लगेर बेचेर हामीलाई राम्रो दौरा किन्ने हगि बा, हगि भन्या। लौ लौ, अब सहरमा जाँदा राम्रो दौरा किनिदिने। लुखुरेका ओठमा अहिले मधुर हाँसो खेलिरहेको थियो। उसको मन आज प्रफुल्ल थियो। छोराको लिँडे ढिपीले आज उसको मनमा कटुता पैदा गरेन अनि वेदनाले उसको मुटु पनि चिरेन, किनभने कटुता र आत्मप्रपञ्चमा पैदा गर्ने निराशा उसको खतम भइसकेको थियो। आज उसको आँगनमा लाहुरी भैँसी सार सौदो बाँधिएको थियो। त्यो लाहुरी भैँसी उसको सानो छोराको धेरै कालदेखिको लिँडे ढिपी र नमर्ने सपनालाई पूर्ति गर्न कल्पवृक्ष भएर उसको दैलोमा बाँधिएको थियो। उसले लाहुरीतिर अत्यन्त स्नेह र ममताको आँखाले हेऱ्यो। सन्ध्याको शीतल हावाको स्पर्श उसलाई त्यति बेला भाग्यको मृदु हातले स्पर्श झैँ लाग्यो। आमाको स्नेहको सुमसुमाई झैँ लाग्यो। ऊ बिस्तारै लाहुरीतिर गयो। गजबको लाहुरी भैँसी, बडो 12 माने बाटा जत्रो कल्चौँडो, झिँगा पनि चिप्लेला जस्तो चिल्लो कालो जिउ, छोटा छोटा मोटा मोटा सिङ, उसका अङ्ग प्रत्यङ्ग सबै रोमाञ्चित भएर आए।
ऊ लाहुरीको जिउमा अति ममताले मुसार्न थाल्यो। लुखुरे मात्र होइन, आज उसकी स्वास्नी घैँटी पनि उमङ्गमा डुबेकी थिए। उसले आज अघि पछिको जस्तो झर्को फर्को केही नगरी लोग्नेको प्रत्येक आज्ञा मानेकी थिए। अघि पछि लुखुरेले लोटामा पानी माग्दा दसथरी जवाब दिने उसको आज बोल्नै नपरी पानी टक्राई। अनि लोग्नेले अराउनै नपर्ने गरी पुरानो मकैको पिठाको खोले पकाएर लाहुरीलाई खान दिए। दुई डोका खाँदी खाँदी घाँसको भारी ल्याएर पिँढीमा थुपारेकी थिए, यो चाहिँ भरेलाई भनेर। अनि आज ऊ बडो उत्साहले भित्र र बाहिर फर्याक फुरुक गरिरहेकी छ। लुखुरेले हेऱ्यो, ऊ मनमा नै फुल्यो। यो सबै लाहुरीको प्रताप थियो, नत्र घैँटीको हँसिलो अनुहार हेर्न, उसको मिठो बोली सुन्न लुखुरेको आँखा चौबिसै घण्टा छटपटाउँथे, कान चौबिसै घण्टा तिर्खालो हुन्थे। एक वचनको 10 वचन जवाब दिने, राम्रो कुरालाई पनि नराम्रो र अप्रिय रूपमा लिने कहाँको अघि पछिको घैँटी, कलह र दुष्टताकी मूर्ति, अनि कहाँ हाँसिली खुसिली आजकी घैँटी, ममता र सेवाकी मूर्ति। मुग्ध भएर स्वास्नीको फर्याक फुरुक हेरिरहेको लुखुरे अति प्रसन्न भएर हाँस्यो अनि चारैतिर हेऱ्यो। आज सम्पूर्ण प्रकृति नै हाँसे जस्तो उसलाई लाग्यो। पश्चिमपट्टि डाँडा माथिसम्म फैलिएको सिन्दुरे लाली अनि घरको वरिपरि फैलिएको वनजङ्गल, पाखा पहरा अनि रुखपात सबैले आज उसको खुसीमा खुसी मिसाएर हाँसे झैँ उसलाई लाग्यो। उसले अहिले साँच्चै पाँच पाँच कोस बाटो हिँडेर आएको थकाइ सबै बिर्सियो। ऊ 20 वर्षे जोसमा आफ्नै हातले लाहुरीको चाकरी गर्न थाल्यो। आफ्नै हातले फेरि खोले तताएर खान दियो। जिउमा कटकटिएका सुकेका गोबरका पापरा आफ्नै हातले धोई पखाली गर्यो। पाडालाई आफ्नै हातले तेल खान दियो। यो सबै सकेपछि ऊ मग्न भएर लाहुरीको जिउमा मुसार्न लाग्यो। त्यसै त्यसै यसैको जिउमा टाँसिउला झैँ, लीन होला झैँ। त्यसै बेला उसको आँगनमा द्वारेबाले पदार्पण गरे। उनको साथमा रामबिरे थियो अनि घमाने र खलाल पनि थिए। द्वारेबाले आफ्ना चिल्का जस्ता आँखा त्यो देख्दै रहर लाग्दो लाहुरीमा गाडे। चिलले सिनुमा गाडे झैँ तीखा घोच्ने आँखा। अनि अरूले पनि विभिन्न भाव र सपना आँखामा भनेर त्यही लाहुरीमाथि मानसिक हमला गरे। कति हालिसै लुखे? मग्न भएर लाहुरीलाई सुमसुमाइरहेको लुखुरे द्वारेबाको गुलियो स्वरले झस्क्यो। हँ बा, उसले हडबडाएर हेऱ्यो। द्वारेबा आँगनमा। ऊ हडबडाएर उठ्यो। हत्त र पत्त द्वारेबाको गोडामा ढोगिदियो अनि लेग्रो तानेर भन्यो, अँ कहाँ बा, पर्यो नै गोडा सत्रेक बिस कि कसो बा? उसले अलि जिज्ञासुका आँखाले द्वारेको मुखमा हेऱ्यो। लुखुरेको स्वरमा बजेको अपूर्व आत्मतृप्तिको सङ्गीत र आँखामा छचल्किने सुनौलो सपना द्वारे बाको आँखामा त्यति मिठो लागेन। हृदयमा केले केले चस्स घोचे झैँ अनि जिब्रामा अलि टर्रो तितो नमिठोपना रमाए झैँ उनले अनुभव गरे। उनको अनुहार अलि नमजा लागे झैँ एक पलको निम्ति खुम्चियो। आँखामा दावानलको फिलिङ्गो झैँ कुन्नी के हो रोकियो। तर यी सबै विरोधाभासलाई आफ्नो मिठो चिप्लाइभित्र छोप्न उनी तत्कालै सफल भए। खोइ बाबै, यसै भन्न त कहाँ सकिन्छ र भैँसीको जात। यति भनेर उनी भैँसीको नजिकै गए। नजिकै गएर उनले भैँसीको सब कुरा जाँचे। निहुरेर थुन र कल्चौँडो जाँचे। चारैतिर घुमेर जिउडाल, आँखा, सिङ सबै जाँचे। फराकिलो पुट्ठा, बाह्र माने बाटा जत्रो कल्चौँडो अनि मोटा मोटा थुन अनि चिल्लो कालो झिङ्गा पनि चिप्लेला जस्तो आङ, निलो निर्दोष आँखा, छोटा छोटा मोटा मोटा सिङ, भैँसी साँच्चै गतिलो देखिन्थ्यो, रहर लाग्दो देखिन्थ्यो। द्वारेबाको मन धमिलिएर आयो, धुवाँले ध्वासिएर कपडा धमिलिए जस्तै। भैँसीलाई त अलि बढी नै हालिछस्, दुध कति देला, कल्चौँडो मात्र भएर के गर्नु, मासु खान भएन, मोटो छ भनेर। उनका आँखा र नाक अलिक खुम्चिए। लुखुरेको सातो उडिगयो। किन र बा? उसले सशङ्कित र भयभीत आँखाले द्वारेको आँखामा हेऱ्यो। त्यहाँ उसले कुनै किसिमको विकार पहिल्याउन सकेन, किनभने द्वारेको मनको सम्पूर्ण कुटिलता आएर उनको घोप्टे जुङ्गाभित्र लुकेको ओठमा फरफराइरहेको थियो। अब द्वारे बाले उसको शङ्काले फुस्रिएका आँखामा गहिरोसँग हेरे अनि एकपटक फेरि जाँच्ने कष्ट उठाए। उनले लाउरीको चारैतिर घुमेर जाँचे अनि अन्त्यमा बडो गम्भीर भएर हुन सकेसम्मको सहानुभूति स्वरमा छरे, बाबै, भैँसी त धम्की छ। कसो हे रामे, हेर त कि मैले जानिनँ। रामवीरले एकपटक द्वारेबाको आँखामा हेऱ्यो अनि उनले जस्तै भैँसीको चारैतिर घुमेर जाँच्यो अनि खुलाल घमानेले पनि त्यही अभिनयलाई दोहोऱ्याए। अन्तमा रामवीरले बडो लाचारी साथ घोषणा गर्यो, द्वारेबाका आँखा किन झुकिन्थे र? यस्ता कतना कतना भैँसी खेलाइसक्नु भए पो त। कसो घमाने दाई, भैँसी धम्की नै हो होइन त? हँ, घमाने र खुलाल एकैसाथ घन्के। हुन त त्यो घन्काइमा रामवीरेको समर्थन अथवा विरोध के थियो कुन्नी, तर द्वारेबाले यसलाई आफ्नो समर्थनपट्टि बङ्गाइहाले। हाम्रा आँखालाई भुल पार्न त बाबै यही जानले कतना कतना भैँसी सुमरियो। आँखा गतिला नभइदिया भए त ढुटी माटी भइसक्ने थियो। लुखुरेले दिउँसै तारा देख्न थाल्यो। अन्ततः कालीमाको महासाउले आफ्नो चिरकालदेखिको सपनाको जुनलाई सलक्क निले झैँ उसलाई लग्यो अनि आफू चाहिँ अनन्त अन्धकारको खाडलमा अमल अमल भाँसिए झैँ कुनै समाउने काँसको बुटोसम्म छैन। हे भगवान, होइन बा, ज्याम्दीका ढकाल त किरिया हाल्थे नि, केही खोट रहेछ भने सित्तै भो भन्थे नि त। तैपनि उसले छाम्ने कोसिस गर्यो। द्वारेका आँखी भाउ केही खुम्चिए। को त्यही बाउठे ढकाल? त्यसका कुरा पत्याउन थाले त मान्छे खौलामा पर्छ। कतिलाई भड्कारा जाक्यो, त्यस्तो बेइमानी पो त त्यो। कसो रामे, कि मैले मिथ्या बोले आउँ? कहिले बा, यो भैँसी धम्की रहेनछ रे भने त हाम्रो मुखमा जाँड हालिदिनु। रामवीरे घरतीले बडो दृढ भएर भन्यो र आफ्नो वचनको तौल द्वारेबाका आँखामा खोज्यो। लुखुरे दुवै हातले पुरपुरो समातेर आँगनमा बस्न थाल्यो। केही क्षण अगाडिको उसको मानसिक सपनाको फुलबारीमा एक्कासी तुसारो बहिरियो। अघिसम्म उमङ्गमा खिलखिलाइरहेको उसको चारैतिरको वातावरण अहिले अवसादको कालो बादल दौडियो। उसका आँखा तिरमिराउन थाले। आँखा अगाडिको हाँसिरहेको आकाश, गाइरहेका चराचुरुङ्गी, नाचिरहेका लहरा पात सबै धमिला देखिन थाले। शरीरभरि पसिना चिटचिटा झैँ उसलाई लाग्यो। के त उसले वर्षौँदेखि पालिराखेको सपनाको संसारमा भुइँचालो आयो? के त उसले सुन ठानेर पानी सरी पैसा ओहिरिएकै वस्तु पित्तलको टुक्रा ठहरियो? के त उसलाई उसको भाग्यले नै यसरी ठगी गर्यो? हेर्दा हेर्दै घर, भैँसी, सानो पोडे सबैका अनुहारमा बादलभित्र पसे झैँ उसलाई लाग्यो। हे ईश्वर! उसको छातीबाट एउटा दर्दिलो सुस्केरा निस्केर वायुमण्डलमा रुमलियो। असत्ती काठो, भोलि नै लगेर त्यसको डिङ्गो त्यसैको दैलोमा मिल्काइदिन्छु। लुखुरे दुःख र पीडाले बडबडायो। बाबुको एक्कासी बदलिएको भाव देखेर अघिसम्म संसारको बादशाह झैँ खेलिरहेको सानो डराएको र शङ्काएको आँखाले बाबुको अनुहार हेर्न थाल्यो। अघिसम्म सम्पूर्ण अङ्ग र सम्पूर्ण चेष्टाबाट हाँसो र प्रसन्नताको वरदान वर्षाइरहेकी घैँटी पनि अहिले पानीमा परेका गुइठा झैँ फुलेकी ढोकाको एउटा फक्ल्यान्डो समातेर उभिरहेकी थिए। लुखुरेले देख्यो, सबै अनुहार ओइलाएका थिए। द्वारेबा घोप्टे दिन बेलुकी भैँसीले दुध पनि थोरै दियो। वास्तवमा 5 कोस बाटो हिँडाएर ल्याएको हुनाले यो स्वाभाविक पनि थियो। तर यो स्वाभाविक घटनाले पनि लुखुरेको मनमा शङ्काको बीजलाई अङ्कुराउन मलजल गर्यो। साँच्चै दुध किन कम दियो? भैँसी खोटो नभएको भए यस्तो किन भयो? रातभर ऊ ओछ्यानमा छटपटाई मात्र रह्यो। उसको जिउको एक एक अणुमा हजारौँ अरिङ्गालले चिले झैँ चर्किरहेको थियो। एकातिर बालक छोराको रात दिनको सपना जपनापछिको रटना चकनाचुर हुनु, अर्कोतिर त्यतिका रुपियाँ खोलो लाग्नु, त्यो पनि आफ्नो गोजीबाट झिक्न सक्ने भइदिया भए के थियो र? पैसा भन्या छोराको हातको मैल। आज यसले कमायो, भोलि उसले उडायो, भोलि उसले कमायो, पर्सि यसले उडायो, भोलि यसले कमायो, पर्सि उसले उडायो। तर नेपाल बाहुनको ऋण उसले कुन जुनीमा तिर्ने? लुखुरे यताबाट उता उताबाट यता यताबाट छटपटिन थाल्यो। अँध्यारोमा उसको आँखा अगाडि त्यो 250 रुपियाँ नेपाल बाहुन भएर नाच्न थाल्यो। अनि त्यो नेपाल बाहुनको मूर्ति फलाम जस्तै कालो भयो। अनि त्यसका औँलामा लामा लामा नङ्ग्रा निस्के। लामा लामा नङ्ग्रा आफूतिरै बढ्दै आएका। असह्य पीडाले लुखुरेको घाँटीबाट विलक्षण सुस्केरा मिसिएको चित्कार त्यो अन्धकारमा रुमलियो। त्यो चित्कारले घैँटीको मनमा लोग्नेप्रति सहानुभूति जन्माउनुको सट्टा उल्टै उग्र क्रोधको राँको सल्काउन घिउको काम गरिदियो। खाइस अभागी कुवाङ्रा, यसो आफूभन्दा जान्ने सुन्ने दुई चारजनालाई लगेर देखाउनुपर्छ। त्यत्रो पैसा लगेर भड्खारा ओहिरियो कि ओहिरेनौ? बुद्धिमा डढेलो सल्केको। अघि साँझसम्म महामाया जस्ती घैँटीले अहिले रणचण्डीको अवतार लिइसकेकी थिए। एक त भैँसी च्यार्ने लोभले उसलाई आफ्नो नाकमा पनि उतारेर दिएकी थिए, आफ्नो नाकमा लगाउने पनि उसले उतारेर दिएकी थिए। दोस्रो त्यसमाथि त्यतिको ऋण अनि उसको ब्रह्माण्डमा आगो सल्किनु कुनै अस्वाभाविक थिएन। एकातिर घरबाट साहुलाई सुम्प्यो, एकातिर घरबार साहुलाई सुम्प्यो, अर्कातिर अर्काको नाक कान रित्यायो। त्यसमाथि माल ल्याएको पनि फुटेको आँखाले हेरेर लगेर भोलि बिहानै जहाँबाट ल्याएको हो त्यसको सिनो त्यसैको दैलोमा मिल्काएर आउनु अन्धा। लुखुरेलाई अहिले अरू कुरा भन्दा पनि स्वास्नीको वचनको धार असह्य हुन थाल्यो। ऊ रन्थनियो, हे ईश्वर, त्यति राम्रो भैँसी खोटी नभइदिया भए यो भुङ्ग्रोमा किन पिल्सिनु पर्थ्यो? खोटी भैँसी पुक्लुक्क ढलिदियो भने लुखुरेको मुटु काम्यो। उसले अगेनाको आगो फुकेर बत्ती झुल्क्यायो। न बाँध्या बाँधै किलैमा पुक्लुक्क ढलेको पो छ कि? ऊ हुर हराउँदै कटेरामा पुग्यो। उसले बत्ती खोपामा राख्यो। भैँसी जस्ताको तस्तै किलामा बाँधिएको थियो। कालो चिल्लो बाह्रमाने बाटा जत्रो कल्चौँडो, झिगा पनि चिप्लेला जस्तो कालो आङ, छोटा छोटा मोटा मोटा पातला मुडे सिङ, निला निला निर्दोष आँखा, कतै पनि कुनै हेरफेर छैन। उसको छातीबाट गहिरो सुस्केरा सन्तोषको निस्क्यो, तर त्यो सुस्केरा चिसो थियो। साँच्चै यो भैँसी खोटी नभइदिया भए झुक्क्यानमा पार्न त यस्ता कतना कतना भैँसी सुमारिसक्यो। द्वारेबाको स्वर अझै उसको कानमा घन्किरहेको थियो। साँच्चै द्वारेबालाई झुक्क्यानमा पार्नु खेलाँची होइन। लुखुरेलाई साह्रै पीडा भयो। लुखुरे त्यताबाट फर्केर ओछ्यानमा पल्ट्यो, तर छटपटी बाहेक त्यो रात स्याइ स्याइले उसलाई केही पनि दिन सकेन। त्यसमाथि स्वास्नीको घोचपेचले त उसको मुटु छिया छिया हुन खोज्थ्यो। अभागी ग्वाङ्रा, केही गरी पत्तै नपाई भैँसी पुलुक्क ढल्यो भने के गर्ने सुर छ ए? त्यस्तो खोटी भैँसी धन ओहिरिएर। साँच्चै घरिघरि लुखुरेको मुटु आशंकाले काम्थ्यो। साँच्चै कतै किलामा बाँध्या बाँधै भैँसी भुरुक्क ढल्यो भने धम्की भैँसी नै हो। अनि ऊ रन्कामा घरिघरि उठेर कटेरामा जान्थ्यो। आँखाभरि भैँसीलाई हेर्थ्यो अनि मायाले उसको जिउ सबै मुसार्थ्यो। चिल्लो कालो आङ, बाह्रमाने बाटा जत्रो कल्चौँडो, छोटा छोटा पातला पातला सिङ अनि फराकिलो पुट्ठा, निर्दोष निलो आँखा। अनि फेरि ओछ्यानमा आएर लट्थ्यो। तर घैँटीको मुटु छेड्ने वचनले सुइरो जस्तो भएर घोँसिरहन्थ्यो। अनि त अँध्यारैमा आँखामा पछुतो र क्षमा याचना भएर स्वास्नीतिर हेर्दथ्यो। वास्तवमा घैँटी पनि अब त अचाक्ली नै गर्न थालेकी थिए। बिचरा लोग्नेले मात्रै के गरोस्, उसले पनि खोलै लागोस् भनेर त पैसा ओहिरिएको होइन। यो त उनीहरूलाई भाग्यले ठगेको, बाउठे ढकालको दया जागेको। यो कुरा त्यो स्वास्नी किन बुझ्दिन? हे ईश्वर, बाउठे काठेको भस्म खरानी भइजाओस्। गरिबलाई रुवाएर गरिबको धनले नेपाली त कहाँ छोड्ला र, नपोली त कहाँ छोड्ला र? हे परमेश्वरी, आफूलाई पोल्या थाहा छैन, अर्कोलाई पोल्या सपना देख्ने, त्यही सिनाको मासु बेचेर उडाउने सुर छ कि क्या हो ग्वाङ्रा? घैँटीको स्वर रोग र पीडाले कामिरहेको थियो। लुखुरे के गरोस्? भैँसी नै फर्काएर लैजाउँ त भने पनि एक त 5-5 कोस बाटो हिँडाएर लैजानु, दोस्रो लोप्पा खुवाएर पठाइदिन्छ कि भनेर हात पर्या थैली फिर्ता दिइरहन्थ्यो, के दिइरहन्थ्यो र? त्यस्तो जमानदारी भए त गरिबलाई त्यस्तो झुक्क्यानमा पारेर सत्यनाश नै गर्ने थिएन। लुखुरे आफ्नो भित्रको वेदनालाई छातीभित्रै दबाएर मुर्दा झैँ लडिरह्यो। भोलिपल्ट द्वारेबाका पिँढीमा गाउँका बुजुर्ग जम्मा भएका थिए। यो गाउँको चलन, बिहान बेलुकी तमाखु खान, गफसफ गर्न, दुःख दर्द पोख्न ठुला ठालुकै घरमा जम्मा हुन्छन्। गाउँभरिको टिक्का टिप्पणी हुन्छ र भइरहेको पनि थियो। त्यसै बेला अँध्यारो मुख लागेको लुखुरे आयो।
द्वारेबाका गोडामा शिर टेकायो र एका छेउमा साह्रै डराए झैँ बस्यो। क्या हो, के भन्न आइस लुखे? द्वारेले आफ्नो कटु स्वरमा भने, भैँसीले हिजो साबुत दुध दियो? दिएन बा, दिएन। के दिन्थ्यो? लुखुरेले डुबेको स्वरमा भन्यो। साँच्चै ऊ निराशाको अतल गहिराईमा डुबेको थियो। हामीले भनेको त, द्वारेबाले अरूसित हेरेर भने, यो लुखे बजिया सोझो मधेस मारेर आएको बाउठे के मान्थ्यो र भसक्कै ठगिदिएछ। यो जैरे पनि उस्तै, सुझ न बुझसँग त्यतिका पैसा ओइरिन हुन्थ्यो त, हामी पनि त थियौँ नि। यति भनेर द्वारेबा भर्खरै कान्छी घरतिनीले टक्राएको तमाखुबाट खरानी उडाएर तान्न थाले। तब त भन्या बिग्रने बेलामा आउँदैन मती भनेको त्यही त हो। अब खोटो भैँसीमा थैली खन्याएर अब अरू कसले लाला त? बुढाथोकीले लुखुरेको सुकेको अनुहारमा हेरेर भन्यो, कुन चाहिँ यही जस्तो आँखा फुटेको होला त खोटो भैँसीमा थैली खनाउने? तनै भन्न, द्वारेले भने र उपेक्षाले मुन्टो बटारे। ऋण गरे त होलास् नि, घमानेले भन्यो। यसको भैँसी खोटी रहेनछ रे भने त हाम्रो मुखमा अवश्य हालिदिनु। द्वारेका पुरेत सीताराम पण्डितले हत्केलाले नाक मासतिर फर्काउँदै लामो लेग्रो तानेर घोषणा गरे अनि द्वारेबाको मुखतिर हेरे। वास्तवमा उनले लुखुरेको भैँसीको अनुहार पनि देखेका होइनन्, तर कदाचित द्वारेबालाई खुसी पार्न सकिन्छ भने गाउँको भैँसीको त के कुरा, बम्बईको तिलकराम मारवाडीले किनेको रोल्स रायस मोटरमा पनि उनी खोट निकाल्न पछि हट्दैनथे। यी सबै किसिमका साँचा झुटाको संयुक्त हमलाले लुखुरेको मनको कुनै पनि कुनामा कुनै किसिमको आशाको झिल्कोसम्म पनि रहन दिएन। उनको आत्मा विकल भएर विलाप्न थाल्यो उसको आत्मा। द्वारेबा, म त खोलामा परेँ। असती बाउठेले मेरो त सर्वस्व गर्यो। म त जोगी बनेर हिँडे पनि भयो द्वारेबा। क्यार्छस् त बाबै, तेरा बुद्धिले त हो, हामीले गरेर हाम्रा सल्लाहले होइन। हामीलाई के भन्छस्? द्वारे बुढा ज्यादै कठोर देखिन्थे। लुखुरेको मन भरिएर आयो। बा, मैले आफ्नै बुद्धिले आफ्नै घुँडामा बन्चरो हाने, अब के गरौँ बा? स्वास्नीको नाक कानको त भला केही थिएन, भर्सेलो परोस् भनौँ। नेपाल बाहुनको 250 ऋण कहाँबाट तिरौँ? हे ईश्वर, अब म के गरौँ? लुखुरेको स्वर साँच्चै वेदनाको भारले धर्मराय झैँ कामिरहेको थियो। हे ईश्वर, म के गरौँ? अब अरू जुक्ति नै छैन बाबै, रामवीर एक कुनाबाट बोल्यो। अब त्यही सिनो लगेर फिर्ता दिए मात्रै हो। के कर्कलाको पातको पानी जस्तो कुरा गर्दो हो ए रामे छुच्चे? द्वारेबाले रामवीरेको कुरालाई हावामा उडाइदिए। त्यो मुलुक मारा बाउठे, त्यसलाई तिमीहरूले चिनेकै छैनौ। के भनेर दिइरहन्थ्यौ हात पर्या पैसा, खुवाइदिन्छ लोप्पा। बा, म त बितेँ, अब के गरौँ बा, म त खौलामा परेँ। लुखुरे बगरको माछा जस्तै छटपटायो। तँलाई त अक्कडै पर्यो, अब के गर्छस्? रामवीरेले सबभन्दा हितो झैँ बोलीमा सहानुभूति घोलेर भन्यो, आ द्वारे बा, अब त्यसो होइन, लुखे बौरा गाउँकै गरिब हो, च्यापोमा परिगयो, अब तपाईँले विचार नगरे कसले गर्छ यसको विचार? के कुरा गर्छस् है रामे त, यसलाई उकास्न आफू खोलामा परौँ? स्वरमा उपेक्षा थियो द्वारेबाको। होइन बा, 150 भन्या तपाईँको निम्ति पासङ बराबर हो, तर गरिबका त घरबासै उठ्छन्, तपाईँले नगरे कसले गर्छ? रामेले सिफारिस गर्यो। हो बा, बिचरालाई तपाईँले नै गरिदिनुपर्छ, गरिब अनाथ हो, जुत्ताभर चाकरी गर्छ। बुढाथोकीले पनि रामवीरेको कुरालाई टेवा दियो। द्वारेबाले निकै बेर गम खाए। आखिरमा बडो गम्भीर स्वरमा मानौ लुखुरेमाथि जन्म जन्मान्तर बिसाउन नसकिने उपकारको बोझ लाद्न लागेको झैँ घोषणा गरे। के तिमीहरू सबै त्यसै भन्छौ त? त्यसै हो भने म के भनौँ? एउटा गरिबको उपकारकै सही, तर भइगयो भइगयो त लुखुरे पनि 150को मुख नहेरोस् कि त 150 खर्चेर भैँसी तयार गराइ छाडे कि खोलामा जाकिए। एउटा गरिबको उपकारै हुन्छ भने लौ, के भन्छस् लुखुरे? द्वारेबाका कुरा मनासिब हुन्। यस्ता भैँसीमा पैसा हाल्नु सिमानामा पैसा हाल्नु जस्तै हो। त्यति माया मर्दामा लुखेलाई मर्का छैन। त्यति माया मार्दामा लुखेलाई मर्का छैन। यो लेग्रो सीताराम पण्डितले झिकेका थिए। उनी धर्मका सारथी भएकाले उनले भनेको कुरा शास्त्रको वचन जस्तै हो। मानौ उनी यस सभाका निर्विरोध सभापति हुन् र उनको निर्णय अन्तिम निर्णय हो। लौ पण्डित बाजेको समेत यही राय छ त के भन्छस्?
रामेले लुखुरेको मुख हेऱ्यो। त के भन्छस् त लुखे? द्वारेबाका आँखा निकै घोच्ने खालका थिए। लुखुरे के भनोस् बौरा? उसले सबैका मुखा हेऱ्यो। द्वारे बुढाथोकी, रामे र पण्डित बाहेक सबै मौन थिए। उनीहरूको आँखामा विवशता थियो। उनीहरू लुखुरेको आँखा हेर्न नसकेर निहुरिए। त्यस दिन बेलुकी पख द्वारेबाको आँगनमा निकै रमझम देखियो। आँगनमा लाहुरी भैँसी बाँधिएको, चिल्लो कालो बाह्रमाने बाटा जत्रो कल्चौँडो गरेको भैँसीका वरिपरि द्वारेका आधा दर्जन केटाकेटी झ्याम्मिएका थिए। द्वारे बुढा 20 वर्ष जोसमा सुसार गर्न लागेका थिए। द्वारेले भुस्सा दिँदा दिँदै एक पटक टाउको उठाएर हेरे। लुखुरेको आँगनमा आज रमझम थिएन। लुखुरेका बाबु छोरा आँगनको डिलमा उभिएका थिए। त्यसै बेला रामवीरे द्वारेको आँगनमा उक्लेर उनलाई ढोक दियो। कसो रामे, भैँसी हिरा छैन त? नहुन्न थियो बा, लाखमा एक छ। एकपटक फेरि द्वारेले र रामेले एक एकपटक आँखा उठाएर लुखुरेको घरतिर हेरे। डाँडाबाट ओर्लेको साँझको मट्याइलो छायाले क्रमशः मट्याइलो पार्दै लगेका लुखुरेका बाबु छोराको आकृति एकपटक लाउरीतिर हेरिरहेका थिए। आजको यो कथा सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यो कथा बीएड फर्स्ट इयरको मेजर नेपालीको कथा र उपन्यास भन्ने पुस्तकमा पाठ्यांशको रूपमा राखिएको समेत छ। हाम्रो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगुन्। धन्यवाद।